दुर्गा प्रसाईले भेटे बालेन शाहसँग। यो खबरले एकाएक सामाजिक सञ्जाल तरङ्गित बनेको छ। तर यो खबर साँचो हो कि झुटो हो भन्ने कुरा अझै पनि प्रष्ट भएको छैन। दुर्गा प्रसाई यो बेला झापामा छन् भने बालेन शाह पनि आजभन्दा केही दिन अगाडि काठमाडौँ आएका थिए। आज रासपाले अभिमुखीकरण गोष्ठी राखेको हामी सबैलाई अवगत नै छ। तर यो बीचमा दुर्गा प्रसाई र बालेन शाहको भेट भएको हो कि होइन भन्ने हामीले अझै पनि जानकारी पाउन सकेका छैनौँ। के दुर्गा प्रसाई र बालेन शाह साँच्चै नै भेटे होला त? उनी बीचमा के कस्तो कुराहरू भयो भन्ने जानकारी हामीले पाएका छैनौँ। एकातर्फ हेर्ने हो भने दुर्गा प्रसाईले आजभन्दा केही दिन अगाडि आफ्नो मेडिकल अस्पताल बालेन शाहलाई दिन्छु तर खर्च धान्न सक्नु पर्यो भनेर आवाज उठाइरहेका थिए भने अर्कोतर्फ बालेन शाह निरन्तर रूपमा प्रधानमन्त्री बन्ने दौडधुपमै लागिरहेका थिए। के यो बीचमा उहाँ दुई शीर्षस्थ व्यक्तिको भेट भएको होला त भन्ने कुरा अझै पुष्टि भएको छैन। प्रधानमन्त्रीको दौडधुपमा लागेको बालेन शाहले के कस्ता नीतिहरू लिएर आउँछन् त भन्ने कुरा अझै पनि नेपाली जनताले हेर्नै बाँकी छ। अर्कोतर्फ दुर्गा प्रसाईले उठाइरहेको मुद्दा राज संस्थाको पक्षमा हो, राष्ट्रियता धर्म संस्कृतिको पक्षमा हो। अब उनीहरू बीच भेट भयो भने के कस्ता कुरा बीचमा वार्ता हुन्छ होला त भन्ने कुरामा समीक्षा गरौँ। दुर्गा प्रसाई राज संस्थाको मुद्दा अग्रसर गर्ने पात्र हुन् र बालेन शाह प्रजातन्त्रमा विश्वास गर्ने पात्र हुन्। भोलिको दिनमा दुर्गा प्रसाई र बालेन शाहको भेटले राज संस्था देशमा स्थापना गर्छ भन्ने कुरामा ठोस विश्वास गर्न सकिँदैन। यति मात्र नभएर अहिले विभिन्न सामाजिक सञ्जालमा चर्चाहरू चुल्लिने रहेको छ। एकातर्फ अन्तरिम सरकारले गरेको नियुक्ति, अर्कातर्फ रासपाको समानुपातिक सूचीमा प्रकाश बोहरा, प्रकाश सपुत साथसाथै ज्ञानेन्द्र मल्ल जस्तो पात्रको नाम नभएको कुराले सामाजिक सञ्जाल तरङ्गित नै बनेको छ। अर्कोतर्फ सुशीला कार्कीले गरेको नियुक्ति, ओम अर्याललाई राष्ट्रिय सभामा सदस्यको लागि गरेको सिफारिस, साथसाथै उनका स्वकीय सचिव आदर्श श्रेष्ठलाई प्रकृति संरक्षण कोर्समा गरेको सिफारिस। एउटा दृष्टिकोणले हेर्ने हो भने अहिले यो कुराले सामाजिक सञ्जालमा चर्चा नै पाइरहेको छ।
आदर्श श्रेष्ठलाई तपाईँले राजनीति नियुक्ति गर्नै पर्थेन, तपाईँले सहयोग गर्दा पनि उहाँ राम्रो मान्छे हो। त्यसैले प्रधानमन्त्रीले जाँदा जाँदै गर्नुभएको हिजोको राजनीति नियुक्ति अहिले विवादमा परेको छ, चौतर्फी यसको आलोचना भएको छ। त्यो निर्णय फिर्ता गर्न म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गर्न चाहन्छु। तपाईँले सङ्कटको बेलामा देशको नेतृत्व गर्नुभयो, सङ्कट समाधान पनि गर्नुभयो, चुनाव पनि गराउनु भयो, तर तपाईँले लोभ नगरेको भए हुन्थ्यो। त्यसमा तपाईँ कहाँबाट कसरी चुक्नुभयो? मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह छ, अनुरोध छ, अझै पनि निर्णय सच्याउनुहोस्। र म गृहमन्त्री ओमप्रकाश अर्याललाई भन्न चाहन्छु, उहाँले मलाई भन्नुभएको थियो यसपटक चुनावमा कुनै विवाद हुँदैन, द्वन्द्व हुँदैन, निष्पक्ष धाँधेले निर्वाचन सम्पन्न गर्छु भन्नुभएको थियो, गराउनु भयो बिना द्वन्द्व विवाद, काहीँ पनि कुनै पनि घटना घटेन, काहीँ पनि चुनाव दोहोरिएन यसपटक, पहिलोपटक नेपालको इतिहासमा। तर तपाईँ जस्तो नेताले, तपाईँ जस्तो सफल गृहमन्त्रीले राष्ट्रिय सभामा जाने निर्णय गर्नुभयो, त्यो गलत गर्नुभयो। तपाईँले मलाई भन्नुभएको थियो जनकपुरमा म चुनाव गराइसकेपछि ऋषिजी फेरि वकालतमा फर्कन्छु भनेर भन्नुभएको थियो, तर तपाईँ त राष्ट्रिय सभामा पुग्नुभयो। ओमप्रकाश अर्यालजी, म तपाईँको प्रशंसक थिएँ, मैले तपाईँको प्रशंसा पनि गरेको थिएँ, राम्रो गृहमन्त्री भनेर। तपाईँ राष्ट्रिय सभामा फेरि जाने निर्णय गर्नुभयो को रूपमा तपाईँले चुनाव त गराउनु भयो, राम्रोसँग गराउनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँ फेरि राष्ट्रिय सभामा तपाईँले एउटा सांसद पदको लोभ नगरेको भए हुन्थ्यो, त्यसमा तपाईँ पनि चुक्नु भएको छ। तर त्यो तपाईँकै निर्णय हो, अब तपाईँ के गर्नुहुन्छ आफै पुनर्विचार गर्नुहोस्। तर तपाईँ जस्तो काबिल मान्छेले पदको लोभ नगरेको भए हुन्थ्यो भन्ने।
अर्कातर्फ रासपाको समानुपातिक सूचीमा प्रकाश बोहरा, प्रकाश सपुत साथसाथै ज्ञानेन्द्र मल्ल जस्तो पात्रको नाम नभएको कुराले सामाजिक सञ्जाल तरङ्गित नै बनेको छ। कहाँ हराए त समानुपातिक सूचीबाट जेनजी? प्रकाश बोहरा आजभन्दा केही समय अगाडि पनि जेनजीको जुत्ता, जसको सेतो जुत्ता थियो, जसमा चाहिँ रातो रगत लतपतिएको थियो, त्यो जुत्ता हो प्रकाश बोहराको। रासपा पुग्यो प्रकाश बोहरासँग, आउनुस् तपाई हामीलाई सहयोग गर्नुस्। तर अचानक कहाँ हराए त प्रकाश बोहरा? खस आर्यको 4 नम्बरको सूचीमा प्रकाश बोहरालाई रासपाले राखेको थियो, तर आज सूची निर्वाचन आयोगलाई बुझाउँदा फेरि त्यहाँ प्रकाश बोहराको नाम देख्न सकिँदैन। यसको साथसाथै क्रिकेटका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पनि यो सूचीबाट हराएको छन् भने यसका साथै अर्का प्रसिद्ध सिङ्गर प्रकाश सपुत पनि यो सूचीबाट हराएको छन्। समानुपातिकमा 57 जना रासपाले सूची बुझाएको छ निर्वाचन आयोगलाई। यसमा खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 3 जना, दलित 8 जना, मधेसी 9 जना र थारू 4 जना। अब बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा नेपाली जनताले आश गरेर मत दिएको बालेन शाह घन्टी पार्टीलाई मत जुन दिएको छन् त्यो कतै खेर जाने त होइन भनेर नेपाली जनताको मनमा खुल्दुली मचिरहेको छ र यो चिन्ताजनक स्थिति पनि हो। चैतको दोस्रो हप्तासम्म बालेन शाह प्रधानमन्त्री बनिसक्ने भन्ने जानकारी हामीले पाएको छौँ। नेपाली जनता निरुत्साहित भएर या एक हिसाबले भन्ने हो भने थाकेर पुरानो दलको विकल्प खोज्दा खोज्दै रासपालाई मत दिएका हुन्। घन्टीमा यसपालि धेरै नेपाली जनताले मत दिएर घन्टीको सरकार एक हिसाबमा हेर्ने हो भने बन्ने लगभग लगभग तय नै भइसकेको छ र यसमा समानुपातिक 57 जनालाई रासपाले छान्नु पर्ने थियो। तर अन्तिममा हामी हेर्ने हो भने कहाँ गए त घाइते प्रकाश बोहरा जस्तो मान्छे, साथै अरू शहीद परिवार कहाँ गए त? जस्तो यो भन्दा अगाडि पनि हामी राप्रपाको परिदृष्टि हेर्ने हो भने राप्रपा राजालाई बोक्ने एक हिसाबको दल भन्न सुहाउँछ होला। तर राजाले चुनाव हुनु हुँदैन, चुनाव अहिले गर्नु हुँदैन भने तापनि राप्रपा चुनावमा हुमिएको थियो र अहिले हामी त्यो हुमिएको नतिजा स्पष्ट देख्न सक्छौँ। नेपाली जनताको राप्रपालाई विभिन्न आरोपहरू छन्, जस्तो राजाको पार्टी हो भन्दै गर्दा राजाले नै चुनाव नगर्नु भनिसकेपछि पनि चुनावबाट पछि सरेन राप्रपा, राजाको नाममा कतै भोट मात्र उठाएको त होइन भन्ने आरोप राप्रपालाई लागिरहेको थियो र त्यसै गरी अहिले रासपालाई पनि आरोप लागिरहेको छ के घाइते साथसाथै शहीदलाई रासपाले भोट ब्याङ्क मात्र बनाएको नेपाली जनताले आकलन गरिरहेका छन् या एक हिसाबले भन्ने हो भने आरोप नै लगाइरहेको छन्। तर अर्को कुरा के छ भन्नुपर्दा पुरुषोत्तम यादव जस्तो जेन्जीका अगुवालाई रासपाले समानुपातिक सूचीमा राखेको छ।
एउटा परिवर्तनको आवाज उठाउने क्रममा चाहिँ हामीले बोलेका जवाबमा प्रतिनिधित्व भएका संसार दुनियाँमा हामीलाई पनि एउटा पार्टीले मद्दत गर्नुहुन्छ।
अर्कोतर्फ हेर्ने हो भने प्रकाश बोहरा समानुपातिक सूची बनाउँदै गर्दा पनि रासपाको कार्यालयमा पुगेको थिए। उनी निकै नै आशावान थिए रासपाले उनलाई समानुपातिकमा राख्छ भनेर, तर अन्ततगत्व प्रकाश बोहरालाई धोका दिएको जस्तै भयो। अब केही दिनमा रासपाको सरकार बन्न जाँदैछ। प्रधानमन्त्री बालेन शाह। रवि लामिछानेको स्वास्थ्य स्थिति सुधार आइरहेको भन्ने जानकारी पनि हामीले पाएको छौँ। अब के साँच्चै रासपाको नेतृत्वमा बनेको सरकारले देशमा एक हिसाबको नयाँ नीति र देशलाई सुदृढतातर्फ लिएर जान सक्छ त भन्ने प्रश्न नेपाली जनताको मनमा आइरहेको छ। अब के होला त? अब देश कसरी निकास हुन सक्छ? बालेन शाहले 100 दिनमा के कस्ता कार्यहरू गर्छन् भन्ने प्रश्न पनि नेपाली जनताको मनमा आइरहेको छ। अबको 100 दिन सरकार गठन भएपछि के कस्तो कामहरू, के कस्तो कारबाहीहरू बालेन शाहले गर्छन् भन्ने कुरा हेर्न बाँकी नै छ। यसपालि रासपाले जित्नुको कारण पनि लगभग लगभग यस्तै नै छ। धेरै नेपाली जनताले घन्टी चिन्हमा भोट हाले। यसको कारण विभिन्न हुन सक्छ, तर एक प्रमुख कारण पुरानो पार्टीसँग दिगदार भएर नयाँ विकल्प खोज्दै नेपाली जनताले घन्टीमा भोट हाले भन्दा पनि फरक नपर्ला। तर देशको निकास के साँच्चै घन्टी अर्थात् रासपाले दिन सक्छ त? के लाग्छ तपाईलाई? पहिला केपी ओली जस्ता शीर्षस्थ नेता साथै शेरबहादुर देउवा जस्ता नेताहरूलाई भोट नेपाली जनताले दिने गरेका थिए र यसपालि नेपाली जनताले नयाँ विकल्प रोजेका छन्। अबको 100 दिन रासपा सरकारको लागि निकै नै कठिनाई र चुनौतीपूर्ण खालको हुनेछ होला, या भनौँ अबको 5 वर्षको कार्यकालले अर्कोचोटि रासपालाई भोट दिने कि नदिने, अर्कोचोटि नेपाली जनताले रासपा जस्तो पार्टीलाई पत्याउने कि नपत्याउने, अबको आउने 5 वर्षमा यो कुरा स्पष्ट हुनेछ।